सुशासनका विशेषताहरू छैठौँमा छ हाम्रो इक्विटेबल एन्ड इन्क्लुसिभनेस, समतामुखी र समावेशी। पहिला हामी समावेशीबाट जाउँ। राज्य संयन्त्र, निर्णय प्रक्रिया, शक्ति, अधिकार, अवसर र स्रोत साधनमाथि सबै वर्ग, क्षेत्र, लिङ्ग, धर्म, जातका मानिसको समान सहभागिता र स्वामित्व हुने अवस्था समावेशीकरण हो। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले समाजको सदस्यहरू पछाडि नपरेको महसुस हुने अवस्था चाहिँ समाजको मूल प्रवाहबाट कोही पनि पछाडि नपरेको महसुस गर्नु भनेको के रहेछ त? समावेशीकरण रहेछ। अर्को छ हाम्रो समतामुखी। वञ्चितीकरण तथा बहिष्करणमा परेका वर्ग समुदायलाई विशेष अवसरको सुनिश्चितता समता हो। यो दुईटा चाहिँ रह्यो सुशासनका विषय।